निर्देशक निश्चल बस्नेतको नयाँ चलचित्र लुट २ को आइटम नम्बर ठमेल बजारले छक्का पञ्जाको रेकर्ड तोड्दै फिल्म प्रदर्शन हुनु अगाडि नै युट्युबमा 1 करोड भन्दा धेरै भ्यू पाउने पहिलो नेपाली गीत बनेको छ। यसअघि सार्वजनिक प्रचार सामग्रीबाट नै कीर्तिमानहरू बनाउँदै अघि बढेको फिल्मले रिलिजको छेको अर्को कीर्तिमान थपेको हो। गत अक्टोबर 21 तारिकमा युट्युबमा अपलोड भएको यो गीतले मंगलबार 1 करोड बढी भ्यूको कीर्तिमान कायम गरेको हो। नेपालमा हालसम्म सर्वाधिक हेरेका गीतमा ठमेल बजार 3 नम्बरमा परेको छ। यसअघि वडा नम्बर 6 फिल्मको सुर्के थैली र छक्का पञ्जाको पूर्व पश्चिम रेल गीतले पनि यो माइलस्टोन पार गरिसकेका छन्। त्यसो त लुट फिल्मले नेपाली फिल्म उद्योगमा नै हालसम्मकै सर्वाधिक ठूलो ओपनिङ बिजनेसमा समेत रेकर्ड कायम गर्ने अनुमान लगाइएको छ। निश्चल बस्नेत निर्देशित फिल्म स्टार कास्टले भरिएको छ। माधव वाग्ले र नरेन्द्र महर्जनले निर्माण गरेको फिल्ममा दयाहाङ राई, सोगात मल्ल, रिचा शर्मा, विपिन कार्की, कर्मा शाक्य, सुशील पाण्डे लगायत लिड अभिनयमा छन्। यो फिल्म शुक्रबारबाट रिलिज हुँदैछ। कालीप्रसाद बाँसकोटा र मिना निरौला र भानुभक्त ढकालको स्वर रहेको यस गीतको भिडियोमा मोडल एलिसा राईले आइटम नृत्य प्रस्तुत गरेकी छिन्। सार्वजनिक भएसँगै यो गीतले देश तथा विदेशमा धुम मचाएको छ। निर्देशक निश्चल बस्नेत निर्देशित यो चलचित्रलाई लिएर अहिले नेपाली बजारमा उत्साह छ। यो भिडियोमा एलिसा र निर्देशक निश्चल बस्नेतले नै आइटम नृत्य गरेका छन्। राम्रा राम्रा गीत सङ्गीतले अहिले युट्युबमा दर्शकको साथ पाउन थालेका छन्। 1 करोड पटक हेरिएको यो तेस्रो नेपाली गीत हो। निर्देशक निश्चल बस्नेतको नयाँ चलचित्र लुट २ को आइटम नम्बर ठमेल बजारले छक्का पञ्जाको रेकर्ड तोड्दै फिल्म प्रदर्शन हुनु अगाडि नै युट्युबमा 1 करोड भन्दा धेरै भ्यू पाउने पहिलो नेपाली गीत बनेको छ। यसअघि सार्वजनिक प्रचार सामग्रीबाट नै कीर्तिमानहरू बनाउँदै अघि बढेको फिल्मले रिलिजको छेको अर्को कीर्तिमान थपेको हो। गत अक्टोबर 21 तारिकमा युट्युबमा अपलोड भएको यो गीतले मंगलबार 1 करोड बढी भ्यूको कीर्तिमान कायम गरेको हो। नेपालमा हालसम्म सर्वाधिक हेरेका गीतमा ठमेल बजार 3 नम्बरमा परेको छ। यसअघि वडा नम्बर 6 फिल्मको सुर्के थैली र छक्का पञ्जाको पूर्व पश्चिम रेल गीतले पनि यो माइलस्टोन पार गरिसकेका छन्। त्यसो त लुट फिल्मले नेपाली फिल्म उद्योगमा नै हालसम्मकै सर्वाधिक ठूलो ओपनिङ बिजनेसमा समेत रेकर्ड कायम गर्ने अनुमान लगाइएको छ। निश्चल बस्नेत निर्देशित फिल्म स्टार कास्टले भरिएको छ। माधव वाग्ले र नरेन्द्र महर्जनले निर्माण गरेको फिल्ममा दयाहाङ राई, सोगात मल्ल, रिचा शर्मा, विपिन कार्की, कर्मा शाक्य, सुशील पाण्डे लगायत लिड अभिनयमा छन्। यो फिल्म शुक्रबारबाट रिलिज हुँदैछ। कालीप्रसाद बाँसकोटा र मिना निरौला र भानुभक्त ढकालको स्वर रहेको यस गीतको भिडियोमा मोडल एलिसा राईले आइटम नृत्य प्रस्तुत गरेकी छिन्। सार्वजनिक भएसँगै यो गीतले देश तथा विदेशमा धुम मचाएको छ। निर्देशक निश्चल बस्नेत निर्देशित यो चलचित्रलाई लिएर अहिले नेपाली बजारमा उत्साह छ। यो भिडियोमा एलिसा र निर्देशक निश्चल बस्नेतले नै आइटम नृत्य गरेका छन्। राम्रा राम्रा गीत सङ्गीतले अहिले युट्युबमा दर्शकको साथ पाउन थालेका छन्। 1 करोड पटक हेरिएको यो तेस्रो नेपाली गीत हो। निर्देशक निश्चल बस्नेतको नयाँ चलचित्र लुट २ को आइटम नम्बर ठमेल बजारले छक्का पञ्जाको रेकर्ड तोड्दै फिल्म प्रदर्शन हुनु अगाडि नै युट्युबमा 1 करोड भन्दा धेरै भ्यू पाउने पहिलो नेपाली गीत बनेको छ। यसअघि सार्वजनिक प्रचार सामग्रीबाट नै कीर्तिमानहरू बनाउँदै अघि बढेको फिल्मले रिलिजको छेको अर्को कीर्तिमान थपेको हो। गत अक्टोबर 21 तारिकमा युट्युबमा अपलोड भएको यो गीतले मंगलबार 1 करोड बढी भ्यूको कीर्तिमान कायम गरेको हो। नेपालमा हालसम्म सर्वाधिक हेरेका गीतमा ठमेल बजार 3 नम्बरमा परेको छ। यसअघि वडा नम्बर 6 फिल्मको सुर्के थैली र छक्का पञ्जाको पूर्व पश्चिम रेल गीतले पनि यो माइलस्टोन पार गरिसकेका छन्। त्यसो त लुट फिल्मले नेपाली फिल्म उद्योगमा नै हालसम्मकै सर्वाधिक ठूलो ओपनिङ बिजनेसमा समेत रेकर्ड कायम गर्ने अनुमान लगाइएको छ। निश्चल बस्नेत निर्देशित फिल्म स्टार कास्टले भरिएको छ।
माधव वाग्ले र नरेन्द्र महर्जनले निर्माण गरेको फिल्ममा दयाहाङ राई, सौगात मल्ल, रिचा शर्मा, विपिन कार्की, कर्मा शाक्य, सुशील पाण्डे लगायत लिड अभिनयमा छन्। यो फिल्म शुक्रबारबाट रिलिज हुँदैछ। कालीप्रसाद बाँसकोटा र मिना निरौला।